सो अब चाहिँ हामीले
ल राम्रोसँग जानु।
So hello guys, welcome back to my new video. So आजको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। आज डे 4। सो अहिले म चाहिँ रेडी भइसकेँ। यो चाहिँ मेरो रुम र रुमबाट चाहिँ म यहाँ लिफ्टमा तलपट्टि जान्छु। र आज म चाहिँ कहाँ जान लागेको भन्दाखेरि म जान लागेको क्रस रोड रिसोर्ट। सो रिसोर्टमा गएर घुम्छु अनि स्विमिङ पनि गर्छु होला सायद। एकदमै एक्साइटेड छु, एकदमै रमाइलो भइरहेको छ मलाई। सो तपाईँहरूलाई पनि म देखाउँछु। सो यो मेरो आउटफिट। सो यो चाहिँ मेरो आउटफिट। अब चाहिँ म तल जान्छु। तल यो चाहिँ ग्राउन्ड फ्लोर। ओहो, बाहिर एकदमै घाम। सो फाइनली म चाहिँ तल आइसकेँ। यो चाहिँ म बस्ने रुम अनि यता साइड चाहिँ मल्दिभ्सको रेहेन्दी स्कुल। सो अब यहाँबाट चाहिँ म कहाँ जान्छु भन्दाखेरि यहाँबाट म डाइरेक्ट माले जान्छु। माले मतलब the main city of Maldives. So मल्दिभ्सको main city माले। अहिले चाहिँ म कहाँ छु भन्दाखेरि हुलुमालेमा छु। सो मालेबाट चाहिँ म कहाँ जान्छु भन्दाखेरि क्रस रोड। क्रस रोड कहाँ छ भन्दाखेरि त्यो मालेको यताउता मलाई पनि एक्ज्याक्ट थाहा छैन, म लोकेसन लगाएर जाने हो। त्यसपछि क्रस रोड गएर चाहिँ क्रस रोडमा के छ भन्दाखेरि रिसोर्ट। सो रिसोर्टमा गएर चाहिँ धेरै फनहरू गर्छौँ, धेरै रमाइलो गर्छौँ, स्विमिङहरू गर्छौँ। त्यो हेर्दै जानु। अनि and do not forget to subscribe my channel, like, comment, share अनि hit the bell icon. So तपाईँको सानो सानो मायाले गर्दाखेरि, सानो सानो लाइक कमेन्टले गर्दाखेरि मलाई मोटिभेसन मिल्छ, जो म अगाडि पनि धेरै धेरै यस्तो राम्रो राम्रो भिडियोहरू मजाले बनाउन सकौँ म। सोध त
अँ।
अगाडि बस्छु म।
हाँ।
Now we are on the way.
Hello, me अनि अफिस नम्बर लिबेनी त अफिस नम्बर ठीक है।
Finally हामी चाहिँ आउन लागिसक्यौँ। सो मलाई चाहिँ यताको मन परेको, एकदमै मन परेको कुरा चाहिँ के हो भन्दाखेरि बाटो जति सानो भए पनि गाडीहरू चाहिँ आफ्नै लेनमा हिँड्ने, केही टन्टा लफडा पनि छैन। So how much?
85.
Thank you.
Thank you. Shukriya. Okay.
थाहै छैन अब यहाँ। यहाँ सोधौँ है त अब।
सो फाइनली हामी चाहिँ गाडीबाट तल झरिसक्यौँ। सो फाइनली हामी गाडीबाट तल झरिसक्यौँ। यहाँबाट चाहिँ अब बोटिङमा जान्छौँ क्रस रोड। सो मेरो साइडमा चाहिँ देख्नुहुन्छ यहाँबाट सानो सानो बोटहरू छ। यहाँबाट चाहिँ एउटा आइल्यान्डबाट चाहिँ अर्को आइल्यान्डसम्म जान्छन्। सो एकदम एक्साइट, घामले त पोलिरहेको छ, त्यही पनि घामलाई सबै इग्नोर गरेर हामी चाहिँ अगाडि जाँदैछौँ cross road. So we are really excited to explore, to see the cross road. चाहिँ मल्दिभियन भाषामा के भन्छ भन्दाखेरि फेरी। सो हामी चाहिँ फेरीमा बसेर एउटा चाहिँ सरकारी हुन्छ यो, यसलाई फेरी भन्छ, फ्री अफ कस्ट। सो एउटा आइल्यान्डदेखि यो अर्को आइल्यान्डमा जाँदाखेरि फ्री अफ कस्ट।
कस्ट, तर त्यसमा चाहिँ के फर्मेलिटिजहरू पनि हुन्छ, एक्ज्याक्ट मलाई त्यो पनि थाहा छैन। सो एउटा चाहिँ फेरी हुन्छ, एउटा चाहिँ प्राइभेट जट हुन्छ, private boat. So we are going to ferry. So अब चाहिँ हामी फेरीमा जान्छौँ। पहिला चाहिँ सोध्छौँ यहाँ कता कताबाट जाने हो, के के जाने हो र कति बजे चाहिँ सब टाइम टाइममा हुन्छ। अहिले चाहिँ ठ्याक्कै बिच साइडको हामी चाहिँ साइड साइडमा हिँडिरहेको छौँ। सो अब चाहिँ हामीले टिकट काट्न आइरहेको छौँ क्रस रोड। थोरै प्रब्लम भयो गाइज, के भयो भन्दाखेरि हामी चाहिँ क्रस रोड जानुको लागि चाहिँ टिकट हेर्न आएको थियौँ र यताको सिन के रहेछ भन्दाखेरि क्रस रोडको लागि चाहिँ अलरेडी अनलाइन बुकिङ चाहिँ गर्न पर्दो रहेछ विथ फ्री अफ कस्ट, किनभने अनलाइन बुकिङ गरेर अनलाइन त्यसपछि स्क्यानर देखाउनु पर्दो रहेछ। त्यहाँबाट चाहिँ यहाँ यो चाहिँ फेरी सरकारी, सो फेरीबाट चाहिँ हामी चाहिँ क्रस रोड जाने भनेको थियौँ। सो के भएछ भन्दा सिन अनलाइन बुकिङ गरेर देखाउन पर्दो रहेछ अनि you have to spend more than 20, more than या मोर देन 20 मतलब सो 20 एकजनाको $20 चाहिँ त्यहाँ गएर खर्च गर्न पऱ्यो। जे गरे पनि, खाए पनि, बसे पनि, इन्जोय गरे पनि, केही खेले पनि त्यहाँ $20 पे गरेपछि बल्ल चाहिँ हुँदो रहेछ, नत्र चाहिँ एक्स्ट्रा चार्जेस फाइन जस्तो लाग्दो रहेछ। सो अहिले फेरि टिकट अनलाइन बुकिङ गरेर अनि अहिलेको रहन्छ फेरि। सो डाइरेक्ट साँझको 6:30, 6, 6:30 अनि रातिको 8-9 बजेको दुईवटा टाइमिङ रहेछ। सो अहिले हामी चाहिँ हाम्रो चाहिँ बुकिङ थिएन, हामी चाहिँ डाइरेक्ट आएको थियौँ। अब यति हामीलाई त्यति खासै नलेज पनि थिएन। सो यो यताको अब के हुन्छ त्यो दिउँसो, अब दिउँसो बुकिङ गर्ने चाहिँ दिउँसभरि छ के अरे, अब हेरौँ के हुन्छ, बुकिङ गरिन्छ गरिन्न। अब so we have no idea to where we go now. फेरि पनि हामी अगाडि जाँदैछौँ, यसो अब नास्ता सास्ता गरेर खान्छौँ, त्यसपछि यताउता घुम्छौँ पार्कहरूमा सानोतिनो, त्यसपछि साँझ जाने कि नजाने भनेर चाहिँ डिसाइड गर्छौँ। सो रुमबाट चाहिँ हामी क्रस रोड जाने भनेर चाहिँ निस्केको थियौँ अनि एकदम एक्साइटेड थियौँ। थोरै हामी यहाँ आएर मन खिन्न भयो, किनभने हामीलाई त्यति नलेज पनि थिएन दुइटैजनालाई। सो अहिले चाहिँ हामी अगाडि जाँदैछौँ। सो गाइज हामी हिँड्दै हिँड्दै कहाँ पुग्यौँ भन्दाखेरि यतैको बिच साइडको यो चाहिँ नेपाली रेस्टुरेन्ट। सो नेपाली रेस्टुरेन्टमा गएर चाहिँ थोरै हामी नास्ता खान्छौँ, नत्र नास्ता नभई खाना खान्छौँ। खाना खाएपछि अगाडि पार्कतिर जान्छौँ होला। त्यो क्रस रोड जाने भनेको थियौँ। सो अनलाइन बुकिङ गर्न पर्दो रहेछ, त्यो हामीलाई चाहिँ केही नलेज थिएन। साँझको दुईवटा मात्रै फेरि जाँदो रहेछ बोट। सो एकचोटि 6:30 बजे अनि एकचोटि फेरि 9 बजे। आज फेरि ईदको तेस्रो दिन, मतलब लास्ट दिन। त्यसपछि आज चाहिँ कन्सर्टहरू हुन्छ, रमाइलो हुन्छ, एकदमै रमाइलो हुन्छ। त्यही भएर जाने भन्ने चाहिँ हाम्रो प्लान थियो। अहिले चाहिँ फिलहाल चाहिँ अहिले क्यान्सल भयो, प्रब्लम भएको हुनाले, किनभने अनलाइन बुकिङ हामीसँग थिएन, हामीलाई त्यति थाहा पनि थिएन। सो अहिले चाहिँ हामी नेपाली रेस्टुरेन्ट जान्छौँ, त्यसपछि चाहिँ नास्ता खान्छौँ नत्र खाना खान्छौँ, त्यसपछि चाहिँ हामी अगाडिपट्टि जान्छौँ। सो गाइज हामी चाहिँ नेपाली रेस्टुरेन्ट आएको थियौँ। सो अहिले चाहिँ 11 बजे, 11 11:30 बजे बिहानको, त्यही भएर चाहिँ हेभी खाना नास्ता चाहिँ नगरौँ, हेभी खाना चाहिँ नखाऊँ भनेर। सो अहिलेको 11 बजे, सो हेभी खाना नखाऊँ भनेर हामीले चाहिँ अर्डर गऱ्यौँ प्लेन चिकन मोमो, अनि त्यहाँबाट मटर पनिर विथ रोटी, बटर रोटी। सो अब चाहिँ हामीले खान्छौँ, खाएपछि चाहिँ हामी आफ्नो गन्तव्यतर्फ लाग्छौँ। सो अगाडिपट्टि लाग्छौँ। यसपछि चाहिँ के गर्ने भनेपछि खाएर भ्याएपछि डिसाइड गर्छौँ हामी।
छिटो फिक्स गर, छिटो फिक्स गर है,
सो यो चाहिँ मेरो चिकन मोमो। सो एकदमै म चाहिँ इन्डियातिर बस्छु नि त, त्यही भएर त्यहाँ नेपाली खानाहरू चाहिँ कमै, एकदम कमै नै खान्छ, कमै भन्दा पाइँदै पाइँदैन।
छिटो फिक्स गर भाइसँग। छिटो फिक्स गर भाइसँग। पासपोर्ट चाहिन्छ कि टिकट काट्न पासपोर्ट।
सो एकदम खाना मलाई चाहिँ पहिलेबाट धेरै घरबाट निस्केको धेरै महिना भइसकेको थियो। सो अहिले चाहिँ म चिकन मोमो खान्छु, त्यहाँबाट चाहिँ हाम्रो मटर पनिर अनि दुईवटा चाहिँ बटर रोटी छ। सो अब चाहिँ हामीले खान्छौँ।
सो फाइनली गाइज हामी चाहिँ नास्ता सास्ता खाइसक्यौँ। हामीले चाहिँ अर्डर गरेको थियौँ एउटा चिकन मोमो, अनि त्यसपछि प्लेन बटर रोटी अनि मटर पनिर। सो एकदमै डेलिसियस खाना। यो चाहिँ नेपाली रेस्टुरेन्ट, मालेको चाहिँ सबैभन्दा पुरानो रेस्टुरेन्ट, नेपाली, एकमात्र नेपाली खाना। मिक्स पनि हुन्छ, इन्डियन चाइनिजहरू, इन्डो चाइनिजहरू, थाईहरू, त्यसपछि मल्दिभियन फुडहरू, ब्रेकफास्टहरू पनि मिल्छ। तर हामीले चाहिँ खाने खायौँ नेपाली, मतलब नेपाली डिसहरू नै खायौँ। सो अब चाहिँ हामी अगाडिपट्टि जान्छौँ। अब क्रस रोडको लागि चाहिँ बुकिङ गर्न पर्दो रहेछ। अब गएर फेरि एकचोटि बुझ्छौँ कसरी बुकिङ गर्ने, यहाँको चाहिँ सबै फर्मेलिटिजहरू के कस्तो हुन्छ म सबै तपाईँहरूलाई बताउँछु। सो फाइनली गाइज हाम्रो चाहिँ हामीले क्रस रोड जाने भनेर चाहिँ हामी बिहान आएको थियौँ। सो हामीलाई पनि केही पनि नलेज थिएन यहाँ के गर्नुपर्छ, अगाडिको प्रोसेस के हुन्छ भनेर। ठ्याक्क हामी कता छौँ भन्दाखेरि हामी चाहिँ बिलिङ काउन्टरको बाहिर चाहिँ बसिरहेको छौँ, क्रस रोड जाने ठाउँको बिच साइडमा। अनि त्यसपछि हामी यहाँ बुझ्दै गर्दाखेरि जानभन्दा चाहिँ 5-6 घन्टा, मतलब एक दिन अगाडि चाहिँ बुकिङ गर्नुपर्छ र बुकिङ चाहिँ फ्री अफ कस्ट। सिर्फ के लाग्छ भन्दाखेरि क्रस रोड एक आइल्यान्ड टापु, के भन्छ रिसोर्ट हो। त्यसपछि त्यहाँ चाहिँ आज ईदको तिस्रा दिन, आज ईदको तिस्रा दिन। त्यसपछि त्यहाँ एकदम कन्सर्ट वगेरा रमाइलो एकदमै राम्रो हुन्छ। अनि स्विमिङ पुलहरू, स्विमिङ गर्न छ स्विमिङ, फोटो खिच्ने, टिकटक भिडियो सब बनाउने एलाउड। अनि हामी चाहिँ घुम्न जाने, क्रस रोड जाने भनेर चाहिँ हामीले प्लानिङ हिजै बनाएको थियौँ। तर हामीसँग चाहिँ के भयो बुकिङको टिकटहरू केही पनि थिएन, हामीलाई केही पनि थाहा थिएन। यति थाहा थियो कि त्यहाँ गएर यस्तो यस्तो गर्नुपर्छ, फर्मेलिटिज, सानोतिनो फर्मेलिटिजहरू पुरा गर्नुपर्छ भन्ने थाहा थियो। तर यहाँ आएर बुझ्दाखेरि कस्तो भयो भन्दाखेरि पहिले फ्री अफ कस्ट, तर बुकिङ चाहिँ अलरेडी बुकिङ गर्न पर्दो रहेछ। यहाँबाट फ्री बुकिङ प्लस यहाँबाट बोटिङ जाने चाहिँ फ्रीमा बोट लैजाँदो रहेछ। सिर्फ के लाग्छ भन्दाखेरि त्यहाँ गएर चाहिँ मिनिमम एकजनाले मिनिमम $20 चाहिँ स्पेन्ड गर्न पर्दो रहेछ, खर्च गर्न पर्दो रहेछ। खर्च गरे बापत चाहिँ सबै कुरा एलाउड हो। अगर $20 भन्दा चाहिँ कम खर्च गऱ्यो भने थोरै फाइन जस्तो पनि लाग्दो रहेछ क्रस रोडको लागि। सो अहिले हामी कहाँ छौँ भन्दाखेरि Male, the main city of Maldives, so मालेमा छौँ। अनि हामी चाहिँ नास्ता पहिला चाहिँ नेपाली होटेल गएर नास्ता, सानोतिनो नास्ता खायौँ। नास्ता सास्ता गरिसकेपछि फेरि हामी यहाँ अफिसमा आएर अनि स्क्यानर बारकोड चाहिँ युज गरेर अनि हामीलाई दुईजना, अहिले हामी दुईजना छौँ अनि भाइ बहिनीहरू फेरि दुईजना अहिले ड्युटी छन्। सो अहिले दिउँसोको प्लस बिहानको चाहिँ केही पनि बुकिङहरू नरहेछ, सिधै डाइरेक्ट साँझको 6:15 6:30 बजेको एउटा यहाँबाट गाडी जाँदो, सरी बोट जाँदो रहेछ। त्यसपछि एउटा चाहिँ 7, 8, 9 बजेको समथिङ यस्तै चाहिँ दुईवटा बोट जाँदो रहेछ। अनि आउने चाहिँ एउटा 12मा, एउटा चाहिँ 1 बजे रहेछ। सो हामीलाई केही पनि नलेज थिएन। अनि हामीले चाहिँ यहीँ आएर बसेर वेटिङ रुममा बसेर त्यसपछि अब यताउता जसोतसो तल दायाँ बायाँ गरी गरी हामीले चाहिँ बुकिङ गऱ्यौँ टोटल 4जनाको। सो फाइनली अहिले चाहिँ 4जनाको बुकिङ भइसक्यो। हाम्रो चाहिँ बुकिङ कन्फर्मेसन कोडहरू पनि आइसकेछ, तपाईँहरूलाई म देखाउँछु। 323900, यो चाहिँ कन्फर्मेसन, यो चाहिँ कन्फर्मेसन कोड। सो हाम्रो चाहिँ अलरेडी बुकिङ भइसक्यो। हामी चाहिँ यहाँबाट चाहिँ टोटल 4जना जान्छौँ। यहाँबाट एराइभल फेरि 6 बजेर 20 मिनट 30 मिनट समथिङ कति छ एक्ज्याक्ट मैले टाइम हेरेन। अनि उताबाट डिपाचर फेरि कतिमा भनेपछि 1 बजे, एक साढे एक, सवा एक समथिङ त्यस्तैमा चाहिँ डिपाचर हुन्छ यहाँ रातिको। सो रातभरि एकदमै रमाइलो हुन्छ गाइज। अब चाहिँ हामी रुममा जान चाहिँ एकदमै टाइम लाग्छ। यहाँबाट यो चाहिँ माले, हाम्रो चाहिँ रुम चाहिँ हुलुमाले, कमसेकम यताउता गर्दाखेरि आधी घन्टा लाग्छ। सो रुममा गएर यताउता बसेँ, फेरि रुममा गएर बस्ने, अनि फेरि यताउता खर्च भन्दा फेरि गाडी भाडा पनि एकदमै महँगो छ यहाँ। सो हाम्रो लागि महँगो छ, यिनीहरू अब यताको लोकलको लागि त सस्तै हुन्छ। त्यसपछि अब यताउता गार्डनहरूमा जान्छौँ अनि रमाइलो गर्छौँ, फोटोसोटो खिच्छौँ। तपाईँहरूलाई फेरि सानसानो यताको क्लिपहरू म देखाउँछु। सो गाइस फाइनल्ली हाम्रो बुकिङ चाहिँ रेडी भइसकेको छ, बुकिङ डन भएको छ। Feeling so excited to go in cross road and visit there. So एकदम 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 खुसी छु म। सो आज चाहिँ मेरो डे 4, सो आज मेरो डे 4 अनि मेरो चाहिँ भोलि चाहिँ डे 5 हुन्छ। भोलि चाहिँ म बिहान 7-8 बजे उठेर फ्रेस भएर धेरै धेरै भिडियो त बनाउन भोलि, किनभने घुम्न पनि जाँदैन। अनि भोलि मेरो डाइरेक्ट माले टु मुम्बईको लागि फ्लाइट छ। सो म भोलि मुम्बई गएर मुम्बईबाट फेरि मलाई कोल्हापुर जानुपर्ने हुन्छ, 7-8 घन्टा त्यहाँ मुम्बईबाट फेरि लाग्छ। त्यसपछि ठिक छ गाइज, यस्तै म नयाँ नयाँ भिडियो बनाइरहेको छु, तपाईँहरूलाई देखाइरहेको छु यहाँको नजाराहरू के छ, कसो छ, के के को फर्मेलिटिजहरू। कोही घुम्न आउन मन छ भने जति मलाई कुरा थाहा छ, मलाई पर्सनली या कमेन्टमा न कसैमा पर्सनल्ली मलाई डिएम गर्नु होला। मैले आफ्नो जानेको कुरा, सिकेको कुरा चाहिँ मैले तपाईँहरूलाई बताउँछु। यो चाहिँ Maldives. So feeling so excited, अनि थोरै डर पनि लागेको छ होइन, के हुन्छ कसो हुन्छ कता हो के हो। तर मेरो धेरै साथीहरू पनि छन् यहाँ होइन, चिनेको साथीहरू, आफ्नो क्लोज फ्रेन्ड, साइडको फ्रेन्ड अनि दाई, सबै साथीहरू फ्रेन्ड छन्। अनि यहाँ चाहिँ कस्तो छ माल्दिभ्समा, धेरै म्याक्सिमम् माल्दिभ्सको मान्छेहरू माल्दिभियन मान्छेहरू एकदमै कम देख्न पाइन्छ। तर म्याक्सिमम् चाहिँ अब यताउता दायाँ बायाँ हिजो हामी घुम्न जाँदा पनि नेपाली मान्छेहरू प्लस बङ्गाली बङ्गलादेशको मान्छेहरू पनि धेरै काम गर्नको लागि आउँछन्। प्लस फरेनरहरू चाहिँ एकदमै छ्यापछ्याप्ती जता हेऱ्यो त्यतै फरेनरहरू देखिन्छ। सो हेल्पफुल छन् यताको मान्छेहरू, हेल्पफुल छन्। अनि बाटोघाटो एकदमै राम्रो छ। सो बाटो थोरै कन्जेस्टेड एरिया छ तर एकदम लेन्थ राम्रो। अनि सबैले रुल्स एन्ड रेगुलेसन्सहरू फलो गर्छन्। पुलिसहरू चाहिँ यताको घुसखोरी पनि केही पनि हुँदैन, मैले जानेको कुरा देखेको कुरा चाहिँ अहिले। सो राम्रो छन् सबैले इक्वली के भन्छ सरी इक्वली सबैलाई त्यो यताको मान्छे प्लस फरेनरलाई चाहिँ इक्वली ट्रिट गर्छन्। किनभने कोही तल कोही माथि हुन्छ नि त, फरेनरहरूलाई थोरै अर्कै टाइपले बिहेभ गर्ने पुलिसहरूले, यहाँको लोकल मान्छेहरूले, अनि लोकल मान्छेहरूलाई अर्कै, त्यस्तो हुँदैन। सबै एक समान। प्लस यो बाटोहरू छ यहाँ बिचबिचमा 50-50 मिनटमा, 50-50 मिटरमा, 25-25 मिटरमा चाहिँ जेब्रा क्रसिङ छ। नभए पनि यहाँबाट चाहिँ मान्छेहरू यो साइडबाट त्यो अर्को साइडमा जाने बेलामा चाहिँ बाटो क्रस गर्दाखेरि इजिली आँखा चिम्म गरेर बाटो क्रस गरे जति स्पिडमा गाडी आए पनि गाडी रोक्छ आरामले, केही भन्दैन, किचकिच गर्दैन, आरामले बाटो क्रस गर्ने। पहिला फर्स्ट प्रायोरिटी भनेको चाहिँ यहाँको लोकल मान्छे प्लस बाटो हिँड्ने मान्छे, टुरिस्ट प्लस लोकल मान्छेहरू, बाटो हिँड्ने मान्छेलाई फर्स्ट प्रायोरिटी, त्यसपछि बल्ल गाडी घोडा रहेछ यहाँको। किन भन्दाखेरि अब सबै टुरिस्ट एरिया हो नि त, त्यही भएर त्यसैले फर्स्ट प्रायोरिटी यहाँ दिँदो रहेछ। बाटो क्रस गर्ने आनन्दले पछि गाडी जाँदो रहेछ। गाडी धेरै स्पिडमा पनि हिँड्दैन गाइस, मजाको छ वातावरण। अलि यहाँको अब बिच साइड भएर होला एकदमै गर्मी छ, तर हावा पनि लागिरहेको छ। So feeling so good. थोरै म त्यति गोरो त छैन, त्यही पनि कालै छु, त्यही पनि हिजो अस्ति घाममा डुलेको डुले भएर होला थोरै मेरो स्किन पनि एकदम ड्राई भइसकेको छ। सो बडी लोसन सोसन लगाएर राम्रो मेकअप सेकअप गरेर मैले चिटिक्कै परेर अनि हामी चाहिँ अब फेरि घुम्न जान लागेको छौँ। सो फाइनली फेरि पनि फेरि आइसकेछ। सो यहाँको लोकल बोटलाई चाहिँ फेरि भन्छ, फेरि मल्दिभियन भाषामा फेरि आएको छ। यस्तै गरी साँझ पनि आउँछ, यही गाडीमा हामी जान्छौँ विथ फ्री अफ कस्ट, किनभने पैसा लाग्दैन, यसको पैसा लाग्दैन। सिर्फ प्राइभेट अगर तपाईँहरू हामीहरू मतलब कोही पनि त्यस्तो प्राइभेटमा गयो भने चाहिँ पर्सनली पैसा लाग्ने, नत्र यो फेरीमा पैसा लाग्दैन। फेरीको पैसा चाहिँ डाइरेक्ट त्यही टिकटमा एड हुन्छ। कस्तो भन्दाखेरि यहाँबाट जाने चाहिँ फ्री हुन्छ। सो त्यहाँ गएर चाहिँ मिनिमम वान पर्सनले मिनिमम $20 US dollar, so $20 चाहिँ युएस डलर चाहिँ खर्च गर्न पर्नेछ। एकदम खर्च कम्पलसरी खर्च गर्नेमा अगर त्योभन्दा $20 भन्दा कमै खर्च गरे पनि सायद फाइन पनि लाग्न सक्छ होला, I think, मलाई त्यति ज्ञान छैन। तर गएर हामीले चाहिँ $20 खर्च गर्नेवाला छौँ एकजनाले। सो टोटल चारजनाको कति भयो भन्दा मिनिमम $80। $80 भनेपछि कमसेकम इन्डियन करेन्सीमा गर्दाखेरि समथिङ 8,000, 8,000 9,000 I think है, एक्ज्याक्टमा अब कन्भर्ट गर्नुपर्छ। सो 8,000 9,000 पर्छ इन्डियन रुपिजमा $80 भनेको। सो फाइनली हामी चाहिँ अहिले चाहिँ यत्तिकै बसिरहेको छौँ, रेन्डमली फोटो खिचेर मान्छेहरूसँग यत्तिकै लोकल मान्छेहरूसँग बोलेर बसेको थियौँ। अब चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि 1 बजिसक्यो। सो हाम्रो बोट छ, हाम्रो बोटको टिकट छ 6:30 6:20 यस्तै एक्ज्याक्ट छ। मैले चाहिँ अहिले टिकट हेरेको छैन, डाइरेक्ट कन्फर्म भइसकेको छ। अब चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि अब हामी सिधै डाइरेक्ट कतै गार्डनमा गएर यस्तो रमाइलो गर्छौँ, बस्छौँ अनि आराम गर्छौँ थोरै, किनभने हिजो अस्ति डाइरेक्ट हामी 3-4 दिनदेखि घुमेको घुमै छौँ कि। सो घुमेको घुमै छौँ, एकदमै थकाइ पनि लागिरहेको छ मलाई। खानासाना त हामीले लाइटली एकदम हेभी फुड त खाएनौँ, सिर्फ पराठाहरू, प्लेन रोटी, बटर, सरी प्लेन बटर रोटी अनि पनिर मसला, मटर पनिर, त्यसपछि चाहिँ हामीले चिकन मोमो खानु एकदम डेलिसियस। यहाँको चाहिँ अब एक्ज्याक्टली नेपाली जस्तो त पारा त नेपाली जस्तो त टेस्ट हुँदैन, त्यही पनि नेपाली रेस्टुरेन्टमा गएर, किनभने मलाई फेरि नेपाली फुड भनेपछि त जता गए पनि जुन देशमा गए पनि मलाई चाहिँ नेपाली फुड भनेको नेपाली मनपर्छ। नेपाली पारा भनेको टन्न पेट भरेर खायो। सो म इन्डियामा बस्छु, त्यही भएर उता एकदमै नेपाली खाना भनेको चाहिँ नाको बराबरै हुन्छ, कमसेकम 99% पाइँदैन। मोमोजहरू पाइन्छ उताको मोमोहरू, तर त्यति खासै मिठो चाहिँ हुँदैन। सो मैले टेस्ट गरेँ यहाँको, एकदमै मिठो भयो, पेट पनि भरियो मेरो। मैले कति 7-8 महिनाबाट केही पनि म त टेस्ट गरेकै थिएन खानाहरू, किनभने म पनि नेपालमा नबसेर म पनि मुम्बईतिर बस्छु। सो मुम्बईमा जब गरेँ, मुम्बईमा यताउता गर्दाखेरि मैले पनि नेपाली फुडहरू आएदेखि मैले चाहिँ धेरै नेपाली खानाहरू खाइरहेको छु। किनभने म फेरि गएँ भने मैले चाहिँ खाना पाउँदैन, तर मलाई चाहिँ मासको दाल घरको, अब घरको टेस्ट हुन्छ नि नेपाली थकाली थालीहरू, अनि घरको टेस्ट हुन्छ, त्यही भएर मैले चाहिँ घरको टेस्ट मलाई मन परेर मलाई खान मन लागेर मासको दालहरू मलाई एकदमै मनपर्छ, अचारहरू भयो, मुलाको अचारहरू भयो। सो त्यही भएर मैले नेपाली खानाहरू खाएँ। मलाई 1 बजिसकेछ, अब यतिकै बाहिर गएर फोटोसोटो खिच्छु म, अनि तपाईँहरूलाई पनि बाहिरको नजाराहरू देखाउँछु। त्यसपछि फेरि साँझ हामी जाने बेलामा चाहिँ एक्ज्याक्ट के कस्तो हुन्छ म फेरि अरू तपाईँलाई देखाउँछु है त गाइस। ल